पेन्टिङ गर्छु। के भएर नखुसिएको? Hello, hi and नमस्ते, welcome welcome back to my channel. आज चाहिँ नयाँ दिन नयाँ भिडियोको सुरुवात यो मेरो सब्जी घारीबाट सुरु। आज चाहिँ हेर्नु न धुम्म दामी परिरहेको रहेछ वेदर पनि भर्खर भर्खर उठिँदैछ। आज यहाँ अदकल्चो काम छ नि त हिजोको, त्यो अब यहाँ गार्डनमा काम गर्नुपर्ने हुन्छ अदकल्चो कामलाई। हेर्नु ल अब यस्तो छ त हौ साथीहरू जिन्दगी है। काम गर्नुभन्दा पहिले काँकरी पो खानुपर्छ अब समरमा है। त्यो नेपालमा है यति बेला त्यो बाटोमा बेच्नुहुन्छ नि काँक्रा, अनि यस्तो हरियो खोर्सानी लगाएर अनि हरियो मकैमा यस्तो क्या, हेर्नु त हरियो मकैमा यस्तो नुन खोर्सानी अनि उसको खोसेल्टामै उ लगाएर दिनुहुन्छ नि है, नुन खोर्सानी मकै अनि यस्तो काँक्राहरू क्या कस्तो मिठो लाग्छ मलाई। त्यसकै याद आएर मैले हत्तरपत यो काटेर बाहिर बसेर एकछिन खान्छु ल साथीहरू, म एकछिन खान्छु ल। हेर्नु न है, यस्तो हरियो खोर्सानी पिसेर खानुको मजा कस्तो नेपाल जस्तो लागिरहेछ आज मौसमहरू पनि। क्या दामी पिठो रहेछ। नेपालको भाइब्स आएर मात्रै खानु मन लागेको साथीहरू होइन, नेपालको जस्तो काँक्रा त कहाँ पाउनु नि यहाँ। साथीहरू हाम्रो यो टेबल चाहिँ अग्लो भयो नि त, अनि हाम्रो इन्जिनियर साहबले चाहिँ छोटो बनाऊँ भनेर छोटो बनाउनु हुँदैछ होइन, यति काटेर एक्स्ट्रा भयो। मैले चाहिँ अब यिनीहरूको अस्तिदेखिको काम छ नि त त्यहाँ आधी उधी त्यहाँ कलर गर्नुपर्ने काम क्या। कम्ती खाइन। अब चाहिँ मैले होइन साथीहरू हिजोको काम अपुरो छ नि त मेरो, त्यो मेरो अपुरो कामलाई चाहिँ यहाँ पुरा गर्नुपर्ने हुन्छ। देख्नुहुन्न होला मेरो काम। ए यसमा हल्का फुल्का लगाएको फेरि लाउनु पर्ने हुन्छ कि यसमा। हेर्नु न कस्तो सजिलो छ यो नाथे लाउनु, मिलाइराख्नुपर्छ यताउति भन्ने पनि हुँदैन यसलाई है। स्वाइँ स्वाइँ ऊबाट झिक्दै लगायो। म त पेन्टर पनि हो नि, पेन्टिङ गर्छु। पेन्टिङ डेन्टिङ मेरो काम हो। हेर्नुहोस् साथीहरू, यो नाथे म त एकैछिनमा गर्छु क्या। यो त एकदम रेडिमेड हुन्छ कि, यसलाई केही पानी पनि लाउनु पर्दैन है। उनीहरूले एकदम स्केल मिलाएको हुन्छ नि त, त्यही भएर स्केल मिलाएकोलाई। यो मेरो 45 सालको टुल बक्स हो। यस्तो गर्ने मात्रै हो क्या, हेर्नु न। आया, यस्तो गरेपछि स्याइ स्याइ भइहाल्छ क्या। मेरो ग्लोभ्स चाहिँ लाउनु पर्ला, हातमा लाग्छ होला।
मेरो काम चाहिँ यस्तो हो नि साथीहरू, हेर्नु त, यो माथि लाउनु त एकैछिन हुन्छ क्या, प्ल्याट प्ल्याट, केही हुनै पर्दैन। राम्रो भएपछि साथीहरू यस्तै हो, यी सानोतिनो काम त धेरै परजीवी पनि हुनु हुँदैन क्या साथीहरू। आफूले जे सकिन्छ त्यो सकेको काम चाहिँ त्यसले गरिदिए त हुन्थ्यो राम्रो राम्रो भनेर चाहिँ गर्नु हुँदैन, आश गर्नु हुँदैन। आफूले जे सकिन्छ त्यो काम चाहिँ मलाई चाहिँ यस्तो लाग्छ क्या। हुन त मैले पनि यस्तो यस्तो त गरेको होइन नि त पहिले, होइन? अनि तर कस्तो क्या, मान्छेले गरेको काम जान्दिनँ चाहिँ भन्नु मन लाग्दैन क्या मलाई। कस्तो सिकेर त्यो माथि किन जानिँदैन होला भन्ने जस्तो चाहिँ लाग्छ मलाई क्या। आखिरी के भन्छ, मान्छेले नै गरेको काम हो। एकपल्ट गरो जानिँदैन, दुईपल्ट गरो जानिँदैन, तिनपल्टमा त कस्तो नजाने होला, पर्फेक्ट त नभइएला, तर पनि यसरी गर्नुपर्ने रहेछ भनेर चाहिँ थाहा चाहिँ हुन्छ क्या साथीहरू। त्यसले गर्दा ट्राई गर्नु नछोड्नुहोस् तपाईँहरू पनि। यस्तो अर्कालाई गरिदेऊ न, लौ फलाना यहाँ मेरो यस्तो भयो भनेर गुहार्नु जतिको चाहिँ ऊ चाहिँ मलाई केही लाग्दैन कि। कसैले त ल ल भनेर गर्ला मेरो जस्तो दिल हुनेले, नत्र भनेदेखि मान्छेलाई आमामा त्यो ठाउँमा पुगेको मान्छेलाई कति बिन्ती गर्नुपर्छ। तर हामीले पनि कोसिस गऱ्यो भने त्यो ठाउँमा त पुगिने नै हो नि, होइन र? अलिक बढ्तै पो हो कि क्या हो। त्यसले गर्दाखेरि मलाई चाहिँ त्यस्तो लाग्छ है, मेरो पोइन्ट अफ भ्यूमा चाहिँ। जे काम पनि मान्छेले गरेको काम नजान्ने चाहिँ कुरा केही हुँदैन। तर मान्छेले क्या यस्तो खोक्यो भन्नुहुन्छ होला, होइन? तर अवसर पाएसम्मको चाहिँ क्या, अब त्यो सोच्दै नसोचेको प्लेनै कुदाउने त्यस्तोहरूमा त अब अलिकति पहिलेदेखिको ऊ पनि त भएन। अहिले अब टु लेट भइसक्यो सिक्नुलाई। अब पहिले यस्तो ज्ञान गुणको कुराहरू बताउने मान्छे, यस्तो गर्नुपर्छ है यस्तो भन्ने मान्छे, अब त्यो जमानामा अझै त हामी कति कुरामा होइन, अलिक पछि नै छौँ भनेपछि त्यस्तो भन्ने मान्छेहरू नपाएर पनि अलिकति टु लेट नै भयो जस्तो लाग्छ, होइन। अहिले त अब सोसियल मिडियाले गर्दा यो घर बसी बसी, नेपाल बसी बसी भनौँ न, जहीँ पनि बसी बसी, देश विदेश जहाँ पनि बसी बसी आफ्नो नेपालमा के भइरहेछ देख्न सकिन्छ। नेपालमा हुने हाम्रो मान्छेहरूले पनि संसारभित्र के भइरहेछ देख्न सक्नुहुन्छ, होइन। त्यसले गर्दाखेरि यस्तो टेक्नोलोजी पहिले थिएन, होइन। अब अहिले यस्तो अवसर आउँदाखेरि अब सबैले मिसयुज चाहिँ नगरिकन, होइन, त्यो मान्छेलाई पनि कस्तो भने त्यो मान्छेले जस्तो जानेको छ त्यस्तै भन्छ, तर त्यो मान्छेबाट चाहिँ तपाईँले लिनुपर्ने क्या, लिनुपर्ने कुरा चाहिँ लिनु, नलिनुपर्ने कुरामा पनि यस्तो उस्तो चाहिँ नभन्दा पनि अलिक हुन्छ होला। मलाई त केही फरक पर्दैन, तर कति मान्छेहरूको मन मेरो जस्तो हुँदैन, होइन, चित्त दुखाउनुहुन्छ, होइन। त्यसले गर्दाखेरि अब राम्रो छ भने राम्रो चिज चाहिँ तपाईँले लिने, नराम्रो छ भने यस्तो नराम्रो नभनिदिँदा पनि फरक नपर्ला जस्तो मलाई चाहिँ लाग्छ क्या। त्यसले गर्दाखेरि मैले तपाईँहरूलाई यो देखाउटी यस्तो गर भन्नुहुन्छ होला, होइन, तर म चाहिँ गरेपछि चाहिँ त्यस्तै हो, गर्छु नै क्या। यहाँ नगर्ने मान्छे पनि छैनन्, तर उनीहरूले पनि गर्छन्। अब सबैजना काम गरिन्छ, होइन। अब जो फुर्सदिलो भइन्छ, जसको मनज्ञानले देख्छ, त्यसले त हो अगाडि सरेर गर्ने। अनि अब कसैले अब थाकेको हुन्छ, के हुन्छ, गर कि गर, यो गर्नै पर्छ भन्नुभन्दा पनि अब मेरै मनज्ञानले देख्छ, मैले गर्छु, होइन। म पनि काम त गर्छु, तर फुर्सदको समयमा मलाई यस्तो गर्नु पनि मन लाग्छ। हेर्नु न यस्तो क्या, यो यसो गर्यो भने एकैछिनमा सुक्छ क्या यो। फेरि खोइ के खालको पेन्ट हो, मलाई पनि छक्क पर्छु है। नेपालमा त कति कोट लगाउँछ अब घर सर रङ गर्दाखेरि, होइन। अनि यस्तो के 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 गर्छ। यहाँ त क्या यो यस्तो उमा लाउने रङ त अचम्मै सबै मिलाएर पनि आएको हुन्छ, होइन।
पानी सानीको मात्रा कति लाउनु पर्ने हो सबै मिलाएर आएको हुन्छ क्या। त्यसले गर्दाखेरि सुइँ सुइँ दल्ने मात्रै रहेछ नि। कस्तो मजाले हावा लाग्दैछ कि सुक्छ पो एकैछिन हेर्नु न अब। कस्तो हुन्छ होला है मेरो कलर गरेपछिको टेबल। एक कोट मात्रै गरेर चाहिँ हुँदैन, यसमा पनि दुई तिन कोट गऱ्यो भने चाहिँ राम्रो आउँछ क्या। त्यसमा चाहिँ अस्ति गरेको मैले, अनि त्यसमा पनि गरेको, यो टेबलमा चाहिँ गरेको थिएन क्या। टेबल पनि धेरै अग्लो भएर फेरि काटिदिनु न अलिक भनेर काट्नु लगाएको नि त। फेरि यो किन यही रङ लायो भन्नुहुन्छ होला कि, के यो रातो रङ लगाएको टेबलमा, टेबलतिर पनि भन्नुहुन्छ होला। के गर्नु, यसलाई फाल्नुभन्दा त बरु टेम्पोररीको लागि हो, किन फेरि पैसा खर्च गर्नु होइन। यो घरमै भएको पहिले क्या त्यो स्टोरहरू के केहरू सफा गरेको उयोहरू थियो नि त, कलर उब्रेको क्या यिनीहरू। अनि त्यो कलर उब्रेकोलाई चाहिँ किन खेर फाल्नु भनेर फेरि यही लगाइदिएको नि। बचत बचत, यो पनि पैसा परेकै हो, के बचत त भन्नु नि, तर पनि किन खेर फाल्नु भन्ने मात्रै हो भएर हो। हेर्नु होला है। साथीहरू, यस्तो छ है। युकेमा अथवा विदेशमा जहाँसुकै बसौँ न, हामी त नेपाली हो नि त, पारा नेपाली नै हुन्छ के। युकेमा बस्ने मान्छेको चाहिँ यस्तो पो उस्तो पो भन्नुभन्दा पनि, यस्तो पो रहेछ उस्तो पो रहेछ भन्नुभन्दा पनि हामी जहाँ गए पनि मान्छे, यहाँको खैरेहरू पनि हामी जस्तै मान्छे त हो नि, तर छाला मात्रै गोरो, उनीहरूको आनी बानी पनि अब त्यस्तै हो। तर अलिकति अब यहाँ चाहिँ सरकारहरू धनी भएकोले गर्दाखेरि होइन, अलिक व्यवस्थापन अलिक राम्रो भएको हो, नभए त हामी जस्तै त हो नि उनीहरू पनि। चालचलन सिकेको सबै हामीले विदेशीको त हो नि पहिले। अब हामी इङ्ग्लिस बोल्नु जान्दैनौँ भन्छौँ होइन, अनि हामी इङ्ग्लिस बोल्नु नजान्ने भनेर कहाँ हुन्छ नि, सबै नेपाली इङ्ग्लिस बोल्छ। अनि त्यो हामीले कमिजलाई चाहिँ सर्ट किन भन्छौँ त? यो त गोरेको भाषा हो नि त सर्ट त। अनि यस्तै यस्तै वर्डहरू कति छ क्या, अब नेपालीहरूले इङ्ग्लिस बोल्दैनौँ भन्छौँ, तर हाम्रो ठेट नेपाली भाषा चाहिँ लोप भएर गोरेको भाषा त बोल्छौँ हामी। सर्ट त्यस्तै त्यस्तै के के वर्डहरू छ क्या। त्यो चाहिँ अब पहिले पहिले के भन्छ, यता लाहुर भन्थ्यो नि त, लाहुरलाई चाहिँ अपभ्रंश भएर चाहिँ लाहुरे भनेको हो क्या खास चाहिँ। लाहुर जान्थे भन्थ्यो नि त। हो त्यस्तो लाहुर, त्यसरी परदेशिने मान्छेहरूले चाहिँ के भन्छ, त्यस्तो सिकेर त्यो वर्डहरू लगेको क्या। अनि त्यस्तो हुन्छ। अनि जहाँ बस्यो त्यही। अनि पहिले एउटा उखानै छ त साथीहरू, के अरे हाम्रो पहिले पहिले पुर्खाहरू लाहुर जानुहुन्थ्यो अरे नि त इन्डियातिर क्या, लाहुर जानुहुन्थ्यो अरे नि त पहिले क्या हाम्रो पुर्खाहरू। त्यो लाहुर जाँदाखेरि हाम्रो छिमेकी राष्ट्रतिर जानुहुन्थ्यो अरे होइन। अनि छिमेकी राष्ट्रतिर गएर अनि वर्ष 6 महिनामा फर्किँदाखेरि के भन्छ, अब नेपाल त कृषि प्रधान देश होइन, कृषि प्रधान देशमा त के अरे अब के के लाइन्छ लाइन्छ नि होइन, धान मकै कोदो अग्रम बग्रम लगाइन्छ नि त होइन। अनि त्यस्तो बेलामा चाहिँ लाहुर गएर आएर चाहिँ अनि त्यहीँको भाषा जानेर क्या, त्यहीँको भाषा सिकेर कोदो फलेको समयमा आए, कोदो फलेको बेला समयमा आएछ अरे क्या। अनि त्यति बेला चाहिँ अनि लाहुरमा अब छिमेकी राष्ट्रको भाषा मै अब उतै बोल्ने बानी बस्यो, त्यसले गर्दाखेरि कोदोलाई पनि क्या नचिनेर 5 महिना 5-6 महिना वर्ष दिनमै भुलिगएको अरे के। यी लम्बे लम्बे बाला के नाम क्या है भनेको अरे क्या। अनि त्यस्तो हुन्छ नि त हामी सिक्नुमा चाहिँ क्या। अनि हाम्रो पुर्खाहरू नै त्यस्तो थिए, अनि हामी पनि यसो कपी गरी हिँडेको हो नि त यता आएर, नभए त नि सबै चालचलन रहन सहन सबै नेपालकै जस्तो त हो नि यहाँ पनि।
ए टु जेड नेपालको अब खाने शैली यताउति फरक होस् न, अन्नपात यो धरतीमा बस्ने जतिको चालचलन रहनसहन एउटै हो कि साथीहरू। यस्तो पो उस्तो पो भन्ने होइन नि। जुनै देश संसारको जुनै कुनामा जाउँ न, प्राणी जातिको यसरी बस्ने खाने लवाइ खुवाइ एउटै हो क्या। मान्छेको साइज होचो अग्लो कलर फरक पर्ला होइन, तर मान्छे त मान्छे हौ नि त हामी। त्यसले गर्दाखेरि त्यस्तो हो साथीहरू है। अब यो धेर गन्थन नगरौँ, अहिले म तपाईँलाई फाइनल लुक्स भएको देखाउँछु ल। साथीहरू, अब चाहिँ यत्तिको भयो हेर्नु न है। अब यत्तिको मात्रै भएर भएन, फेरि यसलाई त हेर्नु त यत्तिको मात्रै लागेको छ कि। अब फेरि यसलाई अर्को कोट पनि गर्नुपर्ने हुन्छ नि त। अनि अब भोलि फेरि अर्को कोट गर्छु है त। आजको चाहिँ अब यति नै भयो होइन साथीहरू। अब भोलि फेरि अर्को कोट गर्नुपर्ने हुन्छ क्या। ऊ त्यसमा पनि राम्रो लागेको छैन नि त, अनि त्यसमा पनि अर्को कोट गर्नुपर्ने हुन्छ। अब यहाँ पनि अब यस्तो रात रात पऱ्यो नि त, अब फेरि अर्को कोट गर्दाखेरि बा नसुक्ला, फेरि भोलि पनि गर्नुपर्ने भयो है। त्यसले गर्दाखेरि यति जेलसम्म मेरो भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै फेरि नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै अहिले भने बाई।